राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूसँग बोल्नका लागि यति बेला रोकिराख्नु भएको छ र लाली बजार रोक्नुपर्छ भनेर यति बेला रोकिराख्नु भएको छ। दर्शक महानुभावहरू देख्न सक्नुहुनेछ।
के भयो म्याडम तपाईँहरूलाई?
मान्यज्यू, हाम्रो लाली बजारको फिल्म भइरहेछ होइन मान्यज्यू, त्यसले वादी समुदायको आज
भनेको के मैले बुझ्ने गरी भन्नुहोस् न, के भयो, के गर्नुभयो, किन गाडी अगाडि बस्नुभयो?
हाम्रो इज्जत लुटिरहेको छ फिल्मले, वादी समुदायको इज्जत लुटिरहेको छ प्रत्येक लाली बजार फिल्मले।
कुन फिल्मले? कुन फिल्मले?
हामी यौनकर्मी हौँ, हामी एउटा डाक्टर भएर पनि 20 दिन यो न्यायको लागि लडिरहेको छौँ।
यहाँ आएर हेर्नु न,
भोलि
बस हजुरले न्याय दिनुहुन्छ भनेर मात्र हजुरसँग आएको छौँ।
मलाई म बुझ्छु नि, के त्यो सिनेमाको विवाद भएको त मैले सुनेको थिएँ, अदालतमा के थियो?
उच्च अदालतमा रिट दिएको छ।
ए
तपाईँको चाहिँ नजिरमा छ केस, तपाईँको चाहिँ अन्तरिम आदेश हुनुपर्ने, अन्तरिम आदेशलाई खारिज गरेर अदालतले अन्तरिम आदेश खारिज गर्यो उच्च अदालतले।
अदालतले चाहिँ के भन्यो? मतलब त्यो भने अनि
उच्च अदालतले दिएको छैन मान्यज्यू।
फिल्म दियो, फिल्म दिइसकेको छ, फिल्म चलिरहेछ।
अदालतलाई त च्यालेन्ज गर्न सकिँदैन। हजुर
उच्च अदालतले फिल्म चला भनेर गयो।
दियो।
अनि असन्तुष्टि भएर मैले सर्वोच्चमा निवेदन पनि गरेँ।
हजुर, हाम्रो सुनवाई छ,
भोलि उहाँले बोलाउनु पनि भएको छ। तर हजुर
सुनवाई छ।
त्यसले गर्दाखेरि हजुरले हामीले हजुरसँग, हजुर हाम्रो गार्जियन हुनुहुन्छ।
एकछिन त यसो एउटा भन्नु भएन, म सानो कुरा भनौँ ल, मलाई थाहा थिएन नि,
निर्मला हत्याकाण्डमा हजुरले
सर
म
एकैछिन 5 मिनट सुनिदिनुहोस् हजुरले।
हामीले होइन, सुन्नु न, सर्वोच्चमा
निर्मला हत्याकाण्डमा हजुरले हाम्रो रेपको बारेमा बोल्नुभएको छ होइन। आज वादी जातिको, समग्र वादी जातिको रेप भइरहेछ। बस तपाईँले हाम्रो कृष्ण बनेर हजुरले यति यही मात्र सुनिदिनुहोस् र यो
सर
एउटा कुरा भन्नुहोस्, पख्नुहोस् है, मैले थाहा पाएँ, मैले अहिले बुझेँ होइन।
यसको लागि हजुर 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 हजुर
एउटा कुरा त अहिले अदालतले सुनवाई भोलि गर्दैछ भन्नुभयो तपाईँले होइन, अनि अदालतले फेरि
भोलि गर्दैछ। हजुर हजुर,
फिल्म चलाइसकेको छ, दिइसकेको छ भने हामी त हारिसक्यौँ नि केस।
चलाउनलाई आदेशै दियो। अब अदालत होइन, एकछिन एकै सेकेन्ड, अदालतको आदेशको अगेन्स्टमा त हामी जान सक्दैनौँ, अदालतको विकल्प त अदालतमै जाने हो।
सर्वोच्चले दिएको छैन। हजुर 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 गरेछौँ,
तपाईँहरूले फेरि सर्वोच्चमा अपिल गर्नुभएको छ, त्यो कहिले भोलि छ?
सुन्नु सर, मैले भन्छु
भोलि छ। हजुर,
सुन्नुहोस् न,
सर्वोच्चको अदालतले पनि यो फिल्म चलाउन आदेश दिन्छ, हामीलाई थाहा भइसकेको छ। किन प्रधान
किनभने हजुर
यसो भन्न मिल्दैन नि, हामीले
न्यायाधीशको होइन, प्रधान होइन,
यस्तो
अदालतको फैसला अगाडि भन्न सकिन्न होला।
किन तपाईँको होइन,
बस हजुरले न्याय दिनु पर्यो, न्याय दिनु पर्यो, वादी समुदायको न्याय दिनु पर्यो,
अदालतमा त हामी सबैको आशा पनि अदालतमै जानुपर्छ।
सुन्नु न तपाईँले सुन्नु, यदि फैसला यो मुद्दा हारेको हो भने कि हारेको छ भनेर अदालतले घोषणा गरिदियोस्, कि जितेको छ भने जितेको घोषणा गरिदियोस्।
वादी समुदायको लागि न्याय दिनु पर्यो, बस यति मात्र। नत्र हामी आत्मदाह गर्छौँ,
पेशी मात्रै चढाएर होइन,
हस्, मैले बुझेँ।
आत्मदाह गरेर मर्छौँ।
पेशी मात्र चढाएर, सुन्नु न, पेशी मात्रै चढाएर हामीलाई ग्रहण गराउने अनि फिल्म चाहिँ चलायो भने हामीले के बुझ्ने?
यता आउन, यता आउन। हेर्नु, नानीहरू पढ्दैछन्, उनीहरूलाई अहिले कति बलात्कारको लागि कति टर्चरहरू आइरहेछ।
हेर्नुहोस्, ल म भनौँ, सुने, मैले सुने, पक्नुहोस् न, मैले सुने नि।
हजुर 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 हजुर
हामी यस्तो हुन्छ, हामीले डिस्कसन भन्दा पनि समाधान जानु पर्यो।
हजुर हजुर।
एउटा कुरा।